हेलो फ्रेन्ड्स, यो भिडियोमा म तपाईहरुलाई क्लास 9 को कम्पलसरी म्याथमेटिक्सको च्याप्टर 7 मा रहेको अल्जेब्रिक एक्सप्रेसनको एक्सर्साइज 7 को यो जुन खण्डीकरण गर्नुहोस् भनेको छ फ्याक्टराइज हैन, यसको 1 देखि 30 नम्बरसम्म सल्भ गरेर देखाउँछु है। अब यहाँ हेर्नु है त, यो फ्याक्टराइजमा चाहिँ हामीले के गर्नुपर्छ त 1 देखि 30 नम्बरसम्म है। फर्स्टमा भनेको a square plus twice ab plus b square यसको फर्ममा लाने है सुरुमा। अनि त्यसपछि के हो त यो भनेको हाम्रो a square plus twice ab plus b square भनेको a plus b को होल स्क्वायर हैन, अनि यो आउँछ। त्यसै गरी अर्को एक्स्ट्रा टर्म हुन्छ हैन, minus suppose the c square हुन्छ है, यो एक्स्ट्रा टर्म हुन्छ। अनि के गर्नुपर्छ त यो भने यसलाई हामीले a मान्यौँ भने a square minus b square भयो भने के हुन्छ त a plus b plus c एउटा हुने भयो हैन, अर्को के हुन्छ a plus b minus c। हाम्रो यही फर्मेटमा हामीले यो सबै 30 नम्बरसम्म सल्भ गर्नुपर्छ है त। ल हेर्नु त, क्वेसन नम्बर 1 मा छ हाम्रो y to the power 4 plus y square plus 1 छ है। अब सुरुमा a square plus twice ab plus b स्क्वायरको फर्ममा लगाउँ है त। हेर्नु त, यो y to the power 4 भनेको y स्क्वायरको होल स्क्वायर सेम भयो हैन, यही हो यो भनेको। अब a square भयो है, a भनेको हाम्रो के हो त y square भयो हैन, a square plus twice, अब a भनेको y square भइहाल्यो, अनि b भनेको 1 है त, ट्वाइस ab पनि भयो है। अब प्लस b भनेको त 1 छ हैन, 1 को स्क्वायर है। अब हेर्नु त माथिको टर्म र तलको टर्ममा केही घटी बढी भएको छ भनेर हेर्नु पर्यो है त। यहाँ हेर्नु त y स्क्वायरको होल स्क्वायर भनेको y to the power 4, यो र यो सेम भयो है। त्यसै गरी 2y square into 1 भनेको 2y square हुन्छ। अब हामीसँग यहाँ माथि चाहिँ के छ त y square मात्र छ भनेपछि हाम्रो y square बढी भयो हैन। अनि के गरिदिनु पर्यो त माइनस y square गरिदिनु पर्यो है। अब 2y square minus y square भनेको त y स्क्वायरै हुन्छ है। अनि त्यसै गरी प्लस 1 स्क्वायर भनेको 1 भइहाल्यो। यहाँ हेर्नु त क्वेसनमा पनि हाम्रो 1 छ है। भनेपछि यो टर्म र यो टर्म हाम्रो इक्वल भयो है। हामीले किन यो गरेको त फ्याक्टराइज गरेको है, यो फर्ममा लान खोजेको। अब a square plus twice ab plus b square है, यतिलाई हेर्नु त यहाँदेखि यो 1 स्क्वायरसम्मलाई के हुने भयो त हाम्रो a भनेको y square हुने भयो, a plus b भनेको 1 हुने भयो हैन, a plus b को होल स्क्वायर हैन। अब यसलाई खोल्यो भने यही त हुने हो नि हैन, a square plus twice ab plus b square हैन। अब बाँकी के रह्यो त y square बाँकी रह्यो, माइनस y square बाँकी रह्यो। अब यहाँ हेर्नु त a plus b को whole square minus c square छ, यही फर्ममा यहाँ हाल्नु पर्यो है। अब सेम छ हेर्नु त, a भनेको y square, b भनेको 1 अनि c भनेको y भनेपछि के हुने रहेछ a plus b plus c एउटा हुने भयो, अर्को a plus b minus c हुने भयो। भनेपछि के हुने भयो त y square plus 1 plus y हुने भयो एउटा, अनि अर्को y square plus 1 minus y हुने भयो है। अब यसलाई मिलाएर राखौँ है त, y square plus y plus 1 हुने भयो एउटा, अर्को भनेको y square minus y plus 1 हुने भयो। y square लेखेको y लाई अगाडि राखेको है, अनि प्लस 1, त्यसै गरी यता नि y square लेखेको माइनस y लाई अगाडि राखेको प्लस 1। अब सेकेन्ड नम्बरमा जाउँ है त। अब सेकेन्डको क्वेसन के छ त x to the power 4 plus x square y square plus y to the power 4 छ है। अब यसमा पनि a square plus twice ab plus b स्क्वायरको फर्ममा लानु पर्यो। एक्स स्क्वायरको होल स्क्वायर, अब यसलाई a square मान्यो भने प्लस ट्वाइस a अनि के त b लाई चाहिँ हामीले y to the power 4 लाई मानौँ है त, b square गरौँ अनि प्लस अब a square plus twice ab plus b square भयो है। अब यहाँ चेक गर्ने है यो र यो सेम छ भयो कि भएन है त। हेर्नु त एक्स स्क्वायरको whole square x to the power 4 यो र यो सेम भयो है। अनि 2 एक्स स्क्वायर वाई स्क्वायर छ, अब यहाँ माथि हाम्रो के छ त 1 एक्स स्क्वायर वाई स्क्वायर मात्र छ भनेपछि हाम्रो एक्स स्क्वायर वाई स्क्वायर बढी भयो है। 1 एक्स स्क्वायर वाई स्क्वायर बढी भयो भनेपछि माइनस गरिदिनु पर्यो, minus x square y square गर्नु पर्यो। अनि त्यसै गरी प्लस वाई स्क्वायरको होल स्क्वायर भनेपछि y to the power 4 नै भयो, अरू सेम छ है। अब यो टर्म र यो टर्म हाम्रो के त सेम भयो। अब यसमा a square plus twice ab plus b square भनेको के हो त a plus b को होल स्क्वायर है, एक्स स्क्वायर प्लस वाई स्क्वायरको होल स्क्वायर। त्यसै गरी माइनस अब यो एक्स स्क्वायर वाई स्क्वायर छ, यसलाई मैले एक्स वाई अनि पावरमा चाहिँ 2 लेख्न पाउँछु है। किन त पावर सेम छ, बेस हामीले मल्टिप्लाई गर्न पाउँछौँ। अनि अब के हुने भयो त, अब हेर्नु त सेम यसमा हाल्ने है। अब a plus b plus c, a plus b minus c गर्नु पर्यो। हामीले हेर्नु त ए प्लस बीको whole square minus c square छ भने के गर्नु पर्यो त, x square plus y square plus xy, त्यसै गरी अर्को x square plus y square minus xy गर्नु पर्यो है। अब यसलाई यता यता मिलाएर लेखौँ, के गर्नु पर्यो त, x square plus xy plus y square, त्यसै गरी यतापट्टि x square minus xy plus y square. एकदम सिम्पल छ है। त्यसै गरी अब 3 मा जाउँ। 3 नम्बरको क्वेसन के छ त, x to the power 8 plus x to the power 4 plus 1 छ है। यसमा के गर्नु पर्यो त, x to the power 4 को स्क्वायर लेख्न पाउने भयो होइन। x to the power 8 भनेको x to the power 4 को पावर स्क्वायर। त्यसै गरी प्लस के गर्नु पर्यो अब, ट्वाइस ए अनि बीलाई चाहिँ हामीले के मान्ने त, 1 मान्ने है, 1 मान्ने plus b square, a square plus twice ab plus b square भयो है। अनि अब यहाँ हेर्नु त हाम्रो x to the power 4 को स्क्वायर भनेपछि x to the power 8 हुने भयो, यो सेम भयो है। त्यसै गरी x to the power 4 एउटा मात्रै x to the power 4 छ, हाम्रो यहाँ के आयो त 2 इन्टु 1 भनेको 2 नै भइहाल्यो। 2 x to the power 4 भनेपछि एउटा बढी आयो भनेपछि के गरिदिनु पर्यो त, minus x to the power 4 गरिदिनु पर्यो है। अनि त्यसै गरी अब 1 स्क्वायर भनेको त 1 हो, यहाँ पनि 1 छ, सेम भयो है, यो र यो हाम्रो सेम भयो। अनि अब a square plus twice ab plus b square के गर्नु पर्यो त, x to the power 4 plus 1 को होल स्क्वायर है, ए प्लस बीको होल स्क्वायर। त्यसै गरी minus x to the power 4 जुन छ यसलाई एक्स स्क्वायरको होल स्क्वायर लेखिदिने है। अब a square minus b square भयो, के हो त formula, a plus b a minus b. यसमा हाम्रो ए भनेको के हो त, x to the power 4 plus 1, त्यसै गरी बी भनेको एक्स स्क्वायर होइन, भनेपछि x to the power 4 plus 1 plus x square गर्नु पऱ्यो एउटा, अनि अर्को x to the power 4 plus 1 minus x square गर्नु पऱ्यो। अब यसलाई मिलाएर लेख्दा के हुन्छ त, x to the power 4 plus x square plus 1 अनि अर्को x to the power 4 minus x square plus 1 है। अब 4 नम्बरको क्वेसन के छ त, x to the power 4 plus 4 y to the power 4 छ है। अब यो x to the power 4लाई x स्क्वायरको whole square लेख्न पाउने भयो है। त्यसै गरी प्लस अब 4 y to the power 4लाई 2 वाईको square अनि यसको होल स्क्वायर लेख्न पाउने भयो होइन। यो भन्नु र यो भन्नु सेम हो हेर्नु त। अब यसलाई ब्राकेट खोल्यो भने के हुन्छ त, हाम्रो 2 को स्क्वायर भनेको 4 हुन्छ अनि वाई स्क्वायरको स्क्वायर भनेको y to the power 4, यो र यो सेम भयो होइन। अब के गर्नु पर्यो त, a square plus twice ab plus b स्क्वायरको फर्ममा लानु पर्यो। के गर्नु पर्यो, ए भनेको एक्स स्क्वायर होइन, ए स्क्वायर प्लस अनि ट्वाइस ए, अब बी भनेको के त वाई स्क्वायर है, twice y square, twice y square plus b square है। अब टु वाई स्क्वायरको होल स्क्वायर। अब हेर्नु त यो टर्म र यो टर्ममा हाम्रो के बढी आयो, एक्स स्क्वायरको होल स्क्वायर, यो र यो त सेम छ, त्यसै गरी यो र यो पनि सेम छ। हाम्रो यो टर्म जुन छ यो चाहिँ हाम्रो एक्स्ट्रा आयो होइन। अब यसलाई माइनस गरिदिनु पर्यो, कति त 2 इन्टु 2ले 4, 4 x square y square minus गरिदिनु पर्यो। भनेपछि अब यो हेर्नु त a square plus twice ab plus b square होइन, के हुन्छ त ए प्लस बीको होल स्क्वायर होइन। त्यसै गरी माइनस अब 4 एक्स स्क्वायर वाई स्क्वायर जुन छ यसलाई टु एक्स वाईको होल स्क्वायर लेख्न पाउने भयो। यसलाई खोल्यो भने यही त हुने हो नि होइन। अब a square minus b square भनेको के त ए प्लस बी, त्यसै गरी ए माइनस बी है। अब यसलाई मिलाएर लेख्यो भने के हुन्छ त x square plus two x y plus two y square अनि यतापट्टिको x square minus two x y plus two y square है त। ल त्यसै गरी अब 5 नम्बरको क्वेसन छ। 5 नम्बरमा छ 81 x to the power 4 plus 64 y to the power 4 छ है। अब यसमा हेर्नु त 81 x to the power 4 छ, यसलाई 9 एक्स स्क्वायरको होल स्क्वायर लेख्न पाउने भयो है।
अब यसलाई खोल्दाखेरि यही हुने हो होइन। त्यसै गरी प्लस अब 64 y to the power 4 जुन छ यसलाई पनि 8 वाई स्क्वायरको पावर 2 यसरी 8 वाई स्क्वायरको होल स्क्वायर यसरी लेख्न पाउने भयो होइन। अब हामीले केमा लानु पर्यो त? A square plus twice AB plus B स्क्वायरको फर्ममा लानु पर्यो। त्यसको लागि ए स्क्वायर होइन प्लस ट्वाइस ए अनि बीलाई 8 वाई स्क्वायर भइहाल्यो प्लस बी स्क्वायर 8 वाई स्क्वायरको होल स्क्वायर है। अब यहाँनिर हेर्नु त यो टर्म र यो टर्म सेम भयो, यो र यो पनि सेम भयो। हाम्रो एक्स्ट्रा के आयो त? 2 into 9 x square into 8 y square हाम्रो एक्स्ट्रा आयो है। यो भनेको कति हो त? अब माइनस गरिदिनु पऱ्यो नि होइन। माइनस यो भनेको हाम्रो 144 x square y square है, 144 x square y square. अब a square plus twice AB plus B square भनेको ए प्लस बीको होल स्क्वायर होइन त। त्यसै गरी माइनस अब 144 x square y स्क्वायरलाई 12 x वाईको होल स्क्वायर लेख्न पाउने भयो। अब a square minus B square भनेको के हो त? ए प्लस यो भनेको ए भयो होइन, ए प्लस बी त्यसै गरी ए माइनस बी है। यो भनेको ए होइन, ए प्लस यो बी त्यसै गरी अर्को ए माइनस बी। अब यसलाई मिलाएर राख्दा के हुन्छ त? 9 x square plus 12 x y plus 8 y square त्यसै गरी 9 x square minus 12 x y plus 8 y square हुने भयो है। अब 6 नम्बरमा छ 64 x to the power 4 plus y to the power 4। अब 64 x to the power 4 भनेको 8 एक्स स्क्वायरको होल स्क्वायर होइन, त्यसै गरी plus y to the power 4 भनेको वाई स्क्वायरको होल स्क्वायर है। अब a square plus twice AB plus B स्क्वायरको फर्ममा लगौँ। ए स्क्वायर प्लस ट्वाइस ए भनेको 8 एक्स स्क्वायर भइहाल्यो, ट्वाइस ए अनि बी भनेको वाई स्क्वायर है, बी प्लस वाई स्क्वायरको होल स्क्वायर है। अब यो टर्म र यो टर्म सेम छ, हाम्रो एक्स्ट्रा भनेको यो आयो है। भनेपछि यो भनेको कति हो त? 8 into 2 16 x square y square होइन, भनेपछि minus 16 x square y square गरिदिनु पर्यो इक्वल्स टु अब a square plus twice AB plus B square भनेको त ए प्लस बीको होल स्क्वायर, त्यसै गरी माइनस के हो त अब 16 एक्स स्क्वायर वाई स्क्वायर भनेको 4 एक्स वाईको होल स्क्वायर। अब a square minus B square भनेको के हो त? ए प्लस बी होइन, त्यसै गरी ए माइनस बी। अनि के गर्नु पर्यो त अब यसलाई मिलाएर राखौँ, 8 x square plus 4 x y plus y square, त्यसै गरी अर्को भनेको 8 x square minus 4 x y plus y square है त। ल 6 नम्बर पनि सकियो। अब 7 मा जाउँ। के छ त question? X to the power 4 minus 7 x square plus 1 छ है। अब एक्स टु the power 4लाई x स्क्वायरको whole square लेखौँ, ए स्क्वायर भइहाल्यो हाम्रो होइन। त्यसै गरी प्लस ट्वाइस ए अनि के गर्नु पर्यो त? 1लाई चाहिँ बी मान्ने है। 1 भनेपछि a square plus twice AB plus B भनेको त 1 भइहाल्यो, 1को स्क्वायर होइन। अब हेर्नु त माथिको टर्मसँग हाम्रो मिल्छ कि मिल्दैन होइन त? एक्स टु पावर 4 र एक्स स्क्वायरको होल स्क्वायर भनेको सेम भयो होइन। त्यसै गरी plus 2 into x square into 1 भनेको 2 एक्स स्क्वायर है। हाम्रो आउनुपर्ने माइनस 7 एक्स स्क्वायर, तर आयो कति? 2 एक्स स्क्वायर है। भनेपछि हामीले माइनस कति गर्नु पर्यो त? अब 9 गर्नु पर्यो होइन, 9 एक्स स्क्वायर माइनस गर्नु पर्यो। अब हेर्नु त यो 2 x square minus 9 x square भनेको कति हो त हाम्रो? माइनस 7 एक्स स्क्वायर है, सेम आयो नि होइन। यति गरेपछि त्यसपछि प्लस 1 स्क्वायर भनेको त 1 छँदैछ है। अब यो टर्म र यो भनेको हाम्रो के हो त? यो एक्सप्रेसन र यो एक्सप्रेसन सेम भयो है। अब इक्वल्स टु अब a square plus twice AB plus B square भनेको ए प्लस बीको होल स्क्वायर, त्यसै गरी माइनस 9 एक्स स्क्वायरलाई 3 एक्सको होल स्क्वायर लेख्ने है। किन यो गरेको त? ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा लगेको। अब ए प्लस बी त्यसै गरी ए माइनस बी लेख्यो है।
यो भनेको हाम्रो के त ए हो, यो भनेको बी, ए प्लस बी, त्यसै गरी ए माइनस बी है। अब यसलाई मिलाएर राख्दा के हुन्छ त? X square plus 3x plus 1 अनि अर्को x square minus 3x plus 1 है त। ल अब 8 नम्बरमा जाउँ। क्वेसन के छ त? X to the power 4 minus 5x square y square plus 4 y to the power 4 छ है क्वेसन। अब यसलाई नि सेम एक्स स्क्वायरको होल स्क्वायर गर्नु पर्यो, त्यसै गरी प्लस, अब यसलाई मैले अगाडि देखेँ है, y 4 y to the power 4 भनेको 2 वाई स्क्वायरको होल स्क्वायर हो है। यो र यो भनेको सेम भयो होइन। हेर्नु त यसलाई खोल्यो भने यही हुन्छ नि होइन, 2 स्क्वायर भनेको 4 भइहाल्यो अनि वाई स्क्वायरको स्क्वायर भनेको त 4 नै भयो होइन, y to the power 4। त्यसै गरी माइनस कति छ? X 5x square y square, 5x square y square है। यसलाई अगाडि पछाडि लेखेको है। अनि अब केमा लानु पर्यो त? A square plus twice ab plus b square, a square plus twice a अनि बी भनेको 2 y square, 2 y square plus के त अनि बी स्क्वायर है, 2 वाई स्क्वायरको होल स्क्वायर। अब हाम्रो minus 5x square y square, 5x square y square छँदैछ। अब हेर्नु त हाम्रो 2x square into 2 y square भनेपछि कति भयो यो? 4 x square y square हाम्रो बढी हुने भयो होइन। यसलाई क्यान्सल गर्नको लागि हामीले minus 4 x square y square गर्नु पर्यो है। अनि अब a square plus twice ab plus b square भनेको ए प्लस बीको होल स्क्वायर, त्यसै गरी minus 5x square y square minus 4 x square y square भनेको कति हो त? 9 x square y square होइन। X square plus 2 y square whole यसको स्क्वायर भयो माइनस अब 9 x square y square भनेको 3 एक्स वाईको होल स्क्वायर लेख्न पाउने भयो है। अब यहाँ हेर्नु त ए भयो यो बी भयो होइन। A square minus b square भनेको के हो त? A plus b a minus b, a plus b, त्यसै गरी अर्को भनेको ए माइनस बी है। अब यो टर्मलाई मिलाएर राखौँ, x square plus 3 x y plus 2 y square, त्यसै गरी x square minus 3 x y plus 2 y square है त। अब 9 नम्बरमा जाउँ। 9 नम्बरको के छ त question? 49 x to the power 4 minus 154 x square y square plus 9 y to the power 4 छ है। अब यसलाई हामीले 7 एक्स स्क्वायरको होल स्क्वायर लेख्न पाउँछौँ। त्यसै गरी 9 y to the power 4लाई के लेख्न पाउँछौँ त? 3 वाई स्क्वायरको होल स्क्वायर लेख्न पाउँछौँ है। अनि minus 154 x square y square छँदैछ। अब के गर्नु पर्यो? A square plus twice ab plus b स्क्वायरको फर्ममा लानु पर्यो भनेपछि a square plus twice a b plus b square छँदैछ होइन। अनि माइनस 154 के त एक्स स्क्वायर वाई स्क्वायर छँदैछ। अब यो टर्म र यो टर्ममा हाम्रो के बढी भयो त? यो जुन यो यति भाग छ यो हाम्रो बढी भयो है। 2 इन्टु 7 इन्टु 3 भनेपछि कति हो त? 42 x square y square हाम्रो बढी भयो भनेपछि minus 42 x square y square गर्नु पऱ्यो है। अब a square plus twice ab plus b square भनेको ए प्लस बीको होल स्क्वायर, त्यसै गरी minus 154 x square y square minus 42 x square y square भनेको 196 x square y square हुन्छ। अब 7 x square plus 3 y स्क्वायरको whole square minus 196 x square y square भनेको के हो त हाम्रो? यो 196 भनेको हाम्रो 14को स्क्वायर हो है। भनेपछि 14 एक्स वाईको होल स्क्वायर लेख्न पाउने भयो है। भनेपछि अब यो ए यो बी भएपछि के हुन्छ त? A square minus b square, 7 x square plus 3 y square plus 14 x y, त्यसै गरी अर्को 7 x square plus 3 y square minus 14 x y हुने भयो है। यो भनेको के हो त हाम्रो 7 x square plus 14 x y plus 3 y square, त्यसै गरी 7 x square minus 14 x y plus 3 y square है त। अब क्वेसन नम्बर 10मा जाउँ। टेनमा के छ त question? 25 a to the power 4 minus 34 a square x square plus 9 x to the power 4 छ है। अब के गर्नु पर्यो त? 25 a to the power 4 भनेको 5 ए स्क्वायरको होल स्क्वायर हो है। यो र यो भनेको सेम भयो होइन। हामीले के गर्यौँ त? ए स्क्वायर बनायौँ। त्यसै गरी अब यो 9 x to the power 4 छ प्लस 3 एक्स स्क्वायरको होल स्क्वायर लेख्न पाउने भयो होइन। यो बी स्क्वायर बनाएको है। अब माइनस कति छ? 34 a square x square छ। 34 a square x स्क्वायरलाई जस्ताको तस्तै राख्थ्यौँ होइन। अब यो टर्म र यो टर्म त हाम्रो सेम छ, कतै प्लस माइनस गर्नु परेको छैन होइन। अब a square plus twice a b plus b square हुने भयो है। A square plus twice a भनेको 5 x square, 5 a square होइन, इन्टु बी भनेको 3 एक्स स्क्वायर अनि प्लस बी स्क्वायर भयो होइन। अनि त्यसै गरी अब minus 34 a square x square त छँदैछ। अब हेर्नु त यो टर्म र यो टर्ममा हाम्रो के घटी बढी भयो त? यो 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 सेम छ होइन। हाम्रो के भयो? 2 into 5 a square into 3 x square हाम्रो बढी भयो भनेपछि के गरिदिनु पऱ्यो? माइनस कति हुन्छ? 5 इन्टु 2ले 10 इन्टु 3ले 30, 30 a square x square हाम्रो बढी भयो होइन। 30 a square x square minus गरिदिनु पऱ्यो। अब a square plus twice ab plus b square भनेपछि 5 a square a plus 3 x square बीको whole square. त्यसै गरी minus 34 a square x square minus 30 a square x square भनेको कति हुन्छ त? माइनस 60, 64 होइन, 64 a square x square. अब 5 a square plus 3 x स्क्वायरको whole square minus 64 भनेको के हो त? 8को स्क्वायर होइन। भनेपछि 8को स्क्वायर ए को स्क्वायर एक्स स्क्वायर भनेपछि 8 एएक्सको होल स्क्वायर लेखौँ है त। अब यहाँ हेर्नु त यो ए भयो यो बी भयो भने ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा हालिदिने। यो 5 a square plus 3 x square भनेको ए भयो, ए प्लस 8 एएक्स भनेको बी भयो होइन। ए प्लस बी एउटा अनि अर्को के त ए माइनस बी है। 5 a square plus 3 x square minus 8 ax है त। ल त्यसै गरी अब 11 नम्बरमा जाउँ। 11 नम्बरमा के छ त? 256 x to the power 4 minus x square y square plus 49 y to the power 4 छ है। अब फर्स्टमा भनेको 256 x to the power 4 भनेपछि 256 6 भनेको के हो त हाम्रो 16को स्क्वायर है। भनेपछि 16 एक्स स्क्वायरको होल स्क्वायर लेखौँ है त यो टर्मलाई। त्यसै गरी प्लस यो 49 y to the power 4 जुन छ यसलाई 7 वाई स्क्वायरको होल स्क्वायर लेखौँ है त। यो नि यो भयो, यो भनेको यो भयो है। त्यसै गरी माइनस एक्स स्क्वायर वाई स्क्वायरलाई जस्ताको तस्तै राखौँ। अब यो भनेको ए स्क्वायर अनि यो भनेको हाम्रो बी स्क्वायर भयो है। अब a square plus twice ab plus b स्क्वायरको फर्ममा लगौँ। ए को square plus twice a b plus b square है त। अनि minus x square y square छँदैछ। अब यहाँनिर हेर्नु त यो सेम भयो अनि यो पनि सेम भयो, यो पनि सेम भयो भनेपछि हाम्रो बढी के आयो त? यो 2 into 16 x square into 7 y square हाम्रो बढी आयो है। अब यसलाई के गर्नु पर्यो त? उतापट्टि माइनसमा लेखिदिनु पर्यो। यो भनेको हाम्रो 224 x square y square भनेपछि minus 224 x square y square लेख्नु पर्यो है। अब a square plus twice ab plus b square भनेको त के हो त? ए प्लस बीको होल स्क्वायर होइन। ए भनेको 16 एक्स स्क्वायर, बी भनेको 7 वाई स्क्वायर होइन, यसको स्क्वायर। त्यसै गरी माइनस कति हुने भयो? Minus x square y square minus 224 x square y square भनेको 225 x square y square हुने भयो। अनि अब 16 x square plus 7 y स्क्वायरको whole square minus अब यो 225 x square y square जुन छ यो 225 भनेको के हो त? 15को स्क्वायर हो है। भनेपछि 15 एक्स वाईको होल स्क्वायर लेख्न पाउने भयो। अब यहाँ हेर्नु त यसलाई ए मान्ने अनि यसलाई बी मान्ने हो भने के हुन्छ त? A square minus b square है त।
16 x square plus 7 y square plus 15 x y, त्यसै गरी 16 x square plus 7 y square minus 15 x y हुने भयो है। अब यसलाई यहाँनिर मिलाएर लेखे पनि भयो, नलेखे पनि भयो है त। मिलाएर लेख्ने भयो के हुन्छ यहाँनिर? 16 x square plus 15 x y plus 7 y square हुन्छ यो। अनि यतापट्टिको के हुन्छ? 16 x square minus 15 x y plus 7 y square हुन्छ है। अब 12 नम्बरको हेरौँ के छ त। 1225 x to the power 4 अनि plus 31 x square y square plus 64 y to the power 4 छ है। अब यो जुन 1225 छ यो भनेको के हो त? 35 को स्क्वायर हुन्छ है। यो भनेको यहाँ हामी त कसरी चेक गर्ने त? रुट अन्डर 1225 गर्ने, कति हुन्छ? 35 हुन्छ होइन। भनेपछि 35 को स्क्वायर रहेछ यो। 35 एक्स स्क्वायरको होल स्क्वायर लेख्न पायो है। त्यसै गरी प्लस अब यसको लेखौँ 64 y to the power 4 भनेको 8 वाई स्क्वायरको होल स्क्वायर लेख्न पायो होइन। अब plus 31 x square y square जस्ताको तस्तै राखेँ है मैले। अब ए भयो यो ए को स्क्वायर, त्यसै गरी यो भनेको बी को स्क्वायर भयो होइन। अब हामीले के को फर्ममा लानु पर्यो? A square plus twice AB plus B स्क्वायरको फर्ममा लानु पर्यो। भनेपछि ए को square plus twice A B होइन, अनि प्लस बी को स्क्वायर भयो होइन। अनि यो टर्म जस्ताको जस्तै यहीँ राखिदिउँ। अब यहाँ हेर्नु त हाम्रो के बढी भयो त? यो जुन यति भाग छ यो 2 into 35 x square into 8 y square हाम्रो बढी भयो होइन। यसलाई अब माइनस गरिदिनु पऱ्यो। यो भनेको कति हो त हाम्रो? 560 x square y square हुन्छ होइन। Minus 560 x square y square गरिदिनु पऱ्यो। अब a square plus twice AB plus B स्क्वायरको फर्ममा हालौँ। 35 x square plus 8 y स्क्वायरको whole square हुने भयो। त्यसै गरी माइनस के गर्नु पऱ्यो त अब? कति हुन्छ? Plus 31 x square y square minus 560 x square y square भनेको minus 529 x square y square हुने भयो है। अब 35 x square plus 8 y स्क्वायरको whole square minus 529 भनेको 23 को स्क्वायर हुन्छ है। 23 को स्क्वायर भनेपछि 23 एक्स वाईको होल स्क्वायर लेख्न पायो। अब यसलाई ए यसलाई बी मानौँ, के हुन्छ त? A square minus B square भनेपछि 35 x square plus 8 y square plus 23 x y, अनि अर्को के हुन्छ? 35 x square plus 8 y square minus 23 x y है त। ल अब क्वेसन 13 मा जाउँ है त। के छ question? 2025 a to the power 4 minus 185 a square x square plus 2401 x to the power 4 छ है। अब यहाँ हेर्नु त 2025 भनेको के हो त हाम्रो? 45 को स्क्वायर है। 45 को स्क्वायर भनेपछि 45 ए स्क्वायरको होल स्क्वायर लेखेँ है मैले यसलाई। त्यसै गरी 2401 भनेको के हो त हाम्रो? 49 को स्क्वायर हो भनेपछि 49 एक्स स्क्वायरको होल स्क्वायर लेखेँ है। यो भनेको यो भयो, यो भनेको यो भयो है। अनि के छ? Minus 185 a square x square है। अब ए स्क्वायर अनि यो के त बी स्क्वायर भनेपछि हामीले के को फर्ममा लानु पर्यो? A square plus twice AB plus B स्क्वायरको फर्ममा लानु पर्यो। भनेपछि a square plus twice AB plus B square है त। अनि अब minus 185 a square x square छँदैछ। अब यो जुन हाम्रो टर्म बढी भएको छ यो 2 into 45 a square into 49 x square, यसलाई चाहिँ के गर्नु पर्यो त? यतापट्टि माइनसमा लेखिदिनु पर्यो है। यो भनेको के हुन्छ त हाम्रो? 2 into 45 a square into 49 x square भनेको माइनस गर्नु पर्यो। यो प्लस छ भने चाहिँ यहाँ माइनस लेखिदिनु पर्यो। 4410 x square a square हुने भयो होइन। अब यो जुन हाम्रो यो माइनस छ यो प्लस हुन्छ है, माइनस हुन्न। अब a square plus twice AB plus B square भनेको के हो त? ए प्लस बीको होल स्क्वायर हुने भयो। त्यसै गरी अब यसमा कति हुन्छ हाम्रो हेर्नु त? 185 a square x square minus 4410 x square square भनेपछि यो टर्म र यो टर्म हाम्रो सेम भयो भनेपछि माइनस कति हुन्छ अब हेर्नु त, 4410 minus sorry minus 4410 plus 185 भनेको 4225 हुन्छ है। Minus 4225 a square x square हुने भयो। अब यो 4225 भनेको के हो त? 65 को स्क्वायर हुन्छ है, 65 को स्क्वायर हुन्छ भनेपछि अब 45 a square plus 49 x स्क्वायरको whole square minus 65 एएक्सको whole square लेखौँ है त यसलाई। अब a square minus b square के हुने भयो त? यो भनेको हाम्रो ए भयो होइन, ए प्लस बी, त्यसै गरी ए माइनस बी। अब यसलाई मिलाएर लेख्ने भए यसलाई बिचमा लेख्ने है, यो 65 एएक्सलाई बिचमा लेख्ने। त्यसै गरी अब 14 नम्बरमा जाउँ है त, 14मा जाउँ। क्वेसन नम्बर 14मा रहेको छ 4 a to the power 4 plus 35 a square x square plus 121 x to the power 4 हुन्छ है। भनेपछि अब यो क्वेसन भयो। अब 4 a to the power 4लाई 2 ए स्क्वायरको होल स्क्वायर लेखौँ है। त्यसै गरी 121 x to the power 4लाई के लेखौँ त? 11को स्क्वायर भनेको 121 हो नि होइन, भनेपछि 111 एक्स स्क्वायरको होल स्क्वायर लेखौँ। त्यसै गरी प्लस 35 ए स्क्वायर एक्स स्क्वायरलाई यत्तिकै राखिदिउँ। अब ए स्क्वायर यो बी स्क्वायर भनेपछि हामीले के को फर्ममा लानु पऱ्यो? A square plus twice AB plus b square. के गर्नु पऱ्यो त? A square plus twice A B plus b square होइन, अनि plus 35 a square x square छँदैछ। अब यो टर्म हाम्रो के त बढी छ है, भनेपछि माइनस कति गर्नु पऱ्यो? 2 into 2 a square into के गर्नु पऱ्यो? 11 एक्स स्क्वायर भनेको कति हो त? 44 a square x square, 44 a square x square हुने भयो है। भनेपछि अब a square plus twice AB plus b square भनेको त के त? ए प्लस बीको होल स्क्वायर। त्यसै गरी 35 a square x square minus 44 a square x square भनेको minus 9 a square x square है। अब 2 a square plus 11 x स्क्वायरको whole square minus 9 a square x स्क्वायरलाई हामीले 3 एएक्सको होल स्क्वायर लेख्न सक्छौँ है। किन यो गरेको त? ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा लगेको। यो भनेको हाम्रो ए हो, यो भनेको बी होइन। के हुने भयो त अब? 2 a square plus 11 x square अनि प्लस 3 एएक्स, त्यसै गरी अर्को 2 a square plus 11 x square minus 3 ax है त। एन्सर यही हो है। यसै गरी अब 15 नम्बरमा छ 4 x to the power 4 plus 8 x square y square plus 9 y to the power 4 छ है क्वेसन। भनेपछि अब के गर्नु पर्यो त? यो भनेको के हो? 4 x to the power 4 भनेको 2 एक्स स्क्वायरको होल स्क्वायर है। त्यसै गरी 9 y to the power 4 भनेको 3 वाई स्क्वायरको होल स्क्वायर होइन, अनि plus 8 x square y square यो जस्ताको जस्तै लेखेँ है। अब ए स्क्वायर भयो, यो बी स्क्वायर है। अब हामीले के को फर्ममा लानु पर्यो? A square plus twice AB plus b square, A square plus twice AB होइन, अनि प्लस बी स्क्वायर, त्यसै गरी plus 8 x square y square छँदैछ। अब यो अनि यो अनि यो भनेको सेम भयो, हाम्रो बढी के आयो त? 2 into 2 x square into 3 y square है। अब यसलाई माइनस गरिदिनु पर्यो, कति हुन्छ त? 2 दुना 4 त्यहाँ 12 है, 12 एक्स स्क्वायर वाई स्क्वायर। अब a square plus twice AB plus b square भनेको के हो त हाम्रो? ए प्लस बीको होल स्क्वायर, त्यसै गरी plus 8 x square y square minus 12 x square y square भनेको minus 4 x square y square है। अब equals to 2 x square plus 3 y स्क्वायरको whole square minus यो भनेको के हो त हाम्रो 2 को स्क्वायर हो होइन, भनेपछि 2 को स्क्वायर एक्सको स्क्वायर वाईको स्क्वायर भनेपछि 2 एक्स वाईको होल स्क्वायर लेखौँ है त। अब यो भनेको के हो?
ए को स्क्वायर माइनस बी को square, a plus b a minus b, a plus b त्यसै गरी ए माइनस बी। अब 16 नम्बरमा जाउँ है त। 16 नम्बरको क्वेसन छ x to the power 4 plus 9x square plus 81 छ है। अब एक्स टु the power 4लाई x स्क्वायरको whole square लेखौँ, त्यसै गरी 81लाई 9को स्क्वायर लेखौँ र 9x square जस्ताको तस्तै राखिदिउँ है त। अब ए स्क्वायर त्यसै गरी यो बी स्क्वायर भयो है हाम्रो। अब a square plus twice ab plus b स्क्वायरको फर्ममा लगाउँ, a square plus twice ab plus b square है, अनि प्लस 9x square छँदैछ। अब हेर्नु त हाम्रो यो टर्म बढी भयो होइन, 2 इन्टु एक्स इन्टु 9 भनेको कति हाम्रो 18x square बढी भयो भनेपछि माइनस 18x square गरिदिनु पऱ्यो है। अब equals to a square plus twice ab plus b square भएपछि ए प्लस बीको होल स्क्वायर होइन। त्यसै गरी अब यहाँ हेर्नु त plus 9x square minus 18x square भनेको के त माइनस 9x square हुने भयो। त्यसै गरी अब एक्स स्क्वायर प्लस 9को होल स्क्वायर माइनस यो 9x स्क्वायरलाई हामीले 3x को होल स्क्वायर लेख्न पाउने भयौँ, किन त 9 भनेको हाम्रो 3को स्क्वायर हो होइन। अब a square minus b square हुने भयो, के हुन्छ त ए प्लस बी त्यसै गरी अर्को ए माइनस बी हुने भयो है। अब यसलाई मिलाएर राख्दा के हुन्छ x square plus 3x plus 9 अनि अर्को भनेको x square minus 3x plus 9। अब 17 को क्वेसन हेरौँ, x to the power 4 plus 1 plus 1 by x to the power 4 छ है। अब हेर्नु त यसलाई पनि एक्स स्क्वायरको होल स्क्वायर यो ए भयो, अनि अब यसमा बीलाई हामी कुन मान्छौँ त यो जुन 1 by x to the power 4 छ यसलाई हामी बी मान्छौँ भनेपछि प्लस 1 बाई एक्स स्क्वायरको होल स्क्वायर लेख्न पाउँछ है। यो टर्मलाई 1 by x to power 4 भनेको 1 बाई एक्स स्क्वायरको होल स्क्वायर लेख्न पाउने भयो। यसलाई हेर्नु त 1 बाई एक्स यसलाई खोल्यो भने सेम यही हुन्छ होइन। अब अनि प्लस 1 छ है। अब ए स्क्वायर भयो यो बी स्क्वायर भयो, हामी के गर्नु पऱ्यो त अब a square plus twice ab plus b स्क्वायरको फर्ममा लानु पऱ्यो है। ए स्क्वायर प्लस ट्वाइस ए भनेको एक्स स्क्वायर, बी भनेको 1 बाई एक्स स्क्वायर छ होइन। त्यसै गरी plus b square plus 1 छँदैछ है। अब यहाँ हेर्नु त यो 2 into x square into 1 by x square छ, यो र यो त हाम्रो के हुन्छ क्यान्सल आउट हुन्छ भनेपछि 2 मात्र बाँकी रहने भयो है। भनेपछि के गर्नु पऱ्यो माइनस 2 गरिदिनु पऱ्यो है। अब सेम यही लेखे पनि हुन्छ, 2 into x square into 1 by x square लेखे पनि हुन्छ, तर यो र यो के हुन्छ त क्यान्सल आउट हुन्छ है। यहाँ चाहिँ हामीले क्यान्सल गर्नु भएन, किन त यो हामीले फर्मुलामा ए स्क्वायर प्लस बी स्क्वायरमा लान खोजेको होइन, सरी ए प्लस बीको होल स्क्वायरमा लान खोजेको, a square plus twice ab plus b स्क्वायरमा लान खोजेको, त्यही भएर यहाँ क्यान्सल गर्नु हुँदैन है। अब ए प्लस बीको होल स्क्वायर भयो यो टर्म भनेको। त्यसै गरी अब यहाँ के बाँकी रहने भयो हेर्नु त 1 माइनस 2 भनेको के त माइनस 1 हुने भयो है। अब माइनस 1लाई यो 1को स्क्वायर लेखे नि केही फरक पर्दैन। अनि के गर्नु पर्यो अब a square minus b square के हुन्छ ए प्लस बी, त्यसै गरी अर्को भनेको ए माइनस बी है। एन्सर यही हो है। अब त्यसरी 18 मा जाउँ। 18 मा छ x to the power 4 by y to the power 4 plus x square by y square plus 1 छ है। क्वेसन यस्तो छ। अब यसलाई के गर्नु पर्यो त हेर्नु है, त्यहाँनिर एक्स स्क्वायर बाई वाई स्क्वायरको होल स्क्वायर लेख्न पायो है यसलाई। त्यसै गरी प्लस 1, अब ए स्क्वायर भयो अनि यसलाई हामी बी स्क्वायर गरौँ है त 1लाई चाहिँ, अनि plus x square by y square लेख्ने है। अब a square plus twice ab plus b स्क्वायरको फर्ममा लगाउँ, a square plus twice ab plus b square है।
अनि plus x square y square छँदैछ, x square by y square. अब हाम्रो यो टर्म भनेको योसँग मिल्यो, 1 पनि मिल्यो, अनि यो एक्स स्क्वायर बाई वाई स्क्वायरको होल स्क्वायर पनि मिल्यो। एक्स्ट्रा के आयो त? 2 into x square by y square into 1 भयो है। यसलाई माइनसमा लेख्नु पऱ्यो, अब minus 2 x square by y square लेख्नु पऱ्यो है। अब a square plus twice ab plus b square के हो त? ए प्लस बीको होल स्क्वायर, ए भनेको x square by y square, त्यसै गरी प्लस वानको होल स्क्वायर, बी भनेको वान होइन। अनि अब plus x square by y square minus two x square by y square भनेको के हो त? Minus x square by y square हुने भयो है। अनि अब x square by y square plus वानको whole square minus x by वाईको whole square लेखौँ। के त? ए स्क्वायर माइनस बी स्क्वायरमा लग्नको लागि यसरी लेखेको यो होइन। अब के हुन्छ त? ए प्लस बी अनि अर्को ए माइनस बी हुने भयो। अब यसलाई मिलाएर लेखौँ अगाडि पछाडि होइन। के हुन्छ त? X square by y square plus x by y plus one हुने भयो एउटा, अनि अर्को x square by y square minus x by y plus one हुने भयो। एन्सर यही हो। अब 19 नम्बरमा जाउँ है। 19मा के छ त? 19को क्वेसन छ x to the power 4 by y to the power 4 plus y to the power 4 by x to the power 4 plus 1 छ है। अब हेर्नु त, यसलाई एक्स स्क्वायर बाई वाई स्क्वायरको होल स्क्वायर लेख्न मिल्ने भयो है। त्यसै गरी यो हामीले ए को स्क्वायर गरेको है। अब यसलाई बीको स्क्वायर गरौँ यो टर्मलाई चाहिँ है। Y by x, y square by x स्क्वायरको whole square लेख्यो भने यो टर्मसँग मिल्ने भयो। त्यसै गरी प्लस वान छँदैछ है। अब के को फर्ममा लानु पर्यो? A square plus twice ab plus b square, a square plus twice, अब ए भनेको x square by y square भइहाल्यो, बी भनेको y square by x square भइहाल्यो होइन। अनि प्लस अब b square y square by x स्क्वायरको whole square है, अनि प्लस वान छँदैछ। अनि अब यहाँ हेर्नु त, 2 into x square by y square into y square by x square भनेपछि minus two x square by y square into y square by x square गरिदिनु पऱ्यो। यो बढी भएको टर्मलाई माइनस गरिदिनु पऱ्यो होइन। अब हेर्नु त, a square plus twice ab plus b square भनेको के हो त? ए प्लस बीको होल स्क्वायर है। अब प्लस वान माइनस, अब यो भनेको के हुन्छ? हाम्रो x square x square cancel out हुन्छ, त्यसै गरी वाई स्क्वायर वाई स्क्वायर नै क्यान्सल आउट हुन्छ, भनेपछि टू मात्र बाँकी हुने रहेछ, वान माइनस टू है। X square by y square plus y square by x स्क्वायरको whole square छँदैछ। अब वान माइनस टू भनेको माइनस वान हुने भयो, माइनस वानलाई स्क्वायर लेख्दा केही फरक पर्दैन है। अब ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा लगाउँ, के हुन्छ त? ए, यो भनेको ए भयो होइन, ए प्लस बी, अनि अर्को के हुन्छ? ए माइनस बी। अब 20 नम्बरको गरौँ। 20 नम्बरको क्वेसन के छ त? X to the power 4 minus 8 x square minus 33 minus 14 y minus y square छ है। अब यसको हेर्नु है त, यसलाई हामीले के गर्नु पर्यो? एक्स स्क्वायरको होल स्क्वायर है, त्यसै गरी माइनस के त एट एक्स स्क्वायर छँदैछ, माइनस 33 छँदैछ, 14 वाई छँदैछ, माइनस वाई स्क्वायर छँदैछ है। अब हेर्नु है त, यसलाई के गरेको त? अब a square minus twice a है, ट्वाइस ए। अब बी कति राख्यो भने चाहिँ एट हुन्छ त? फोर राख्यो भने होइन, चार दुना आठ होइन, भनेपछि ट्वाइस ए बी भनेपछि बी भनेको हाम्रो फोर राख्यौँ भनेपछि प्लस बी स्क्वायर गर्नु पऱ्यो, फोरको स्क्वायर गर्नु पऱ्यो। अब हेर्नु त, फोरको स्क्वायर गरेपछि हामीले माइनस फोरको स्क्वायर गर्नुपर्छ फेरि है, यो र यो क्यान्सल आउट गर्नु पऱ्यो नि होइन। अनि अब बाँकी अरू टर्म के छ त? Minus 33 minus 14 y अनि माइनस वाई स्क्वायर छ है।
अब यो चाहिँ किन हामीले यतापट्टि नथपेको त, यहाँ माइनस भएपछि त प्लस किन नगरेको भन्दा 4 2 जा 8 हैन, सेम छ नि त हैन, यसलाई अब किन घटबड गर्नु पर्छ सेम भएपछि। अब यो चाहिँ हाम्रो के त 4 स्क्वायर बढी भयो, त्यही भएर यहाँ माइनस गरिदिएको है। अब a square minus twice ab plus b square भनेको के हो त? ए माइनस बीको होल स्क्वायर है। अनि अब माइनस यो 4 स्क्वायर भनेको के त 16 हो हैन, अनि minus 33, minus 16 minus 33 भनेको कति हो त? Minus 49, minus 49 minus 14 y minus y square है। अनि अब एक्स स्क्वायर माइनस 4 को होल स्क्वायर अनि माइनस कमन लियो भने के हुन्छ? 49 plus 14 y plus y square हुन्छ। त्यसै गरी एक्स स्क्वायर माइनस 4 को होल स्क्वायर माइनस के गर्नु पर्यो, अब अगाडि लेखौँ है यसलाई, y square plus 14 y plus 49 लेखौँ। यो अगाडि पछाडि लेखेको केही गरेको छैन अरू है। अनि अब एक्स स्क्वायर माइनस 4 को होल स्क्वायर माइनस अब यसलाई पनि a square plus twice ab plus b स्क्वायरको फर्ममा लाने है। ए स्क्वायर प्लस ट्वाइस ए, अब बी कति राख्नु पर्यो? 7 राख्नु पर्यो हैन, 7 दुना 14, अनि प्लस अब यहाँ 49 भनेको त 7 को स्क्वायर। अब यो टर्म र यो टर्म हाम्रो सेम भयो, कतै थप घट गर्नु परेन है। भनेपछि अब एक्स स्क्वायर माइनस 4 को whole square minus a square plus twice ab plus b square के हो त? ए प्लस बीको होल स्क्वायर। अब यहाँ हेर्नु त, यो टर्मलाई ए मान्ने अनि यो टर्मलाई बी मान्ने हो भने के हुन्छ? ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा राख्ने है। ए प्लस बी अनि अर्को भनेको के त? X square minus 4 a minus b हुने भयो। अब कति हुन्छ त यो? X square plus y minus 4 plus 7 भनेको प्लस 3 हुने भयो हैन। त्यसै गरी x square minus y minus 4 minus 7 भनेको माइनस 11 हुने भयो। एन्सर यही हो है। अब 21 नम्बरको हेरौँ के छ त? X to the power 4 minus 6 x square minus 7 minus 8 x minus x square छ है, इक्वल्स टु अब हेर्नु त एक्स स्क्वायरको होल स्क्वायर हुने भयो हैन, यो भनेको ए स्क्वायर भयो। अब माइनस ट्वाइस ए, अब 6 ल्याउनको लागि हामीले कतिले मल्टिप्लाई गर्नु पर्यो? 3ले है। भनेपछि हाम्रो बी भनेको 3 हुने भयो, ट्वाइस एबी अनि प्लस बी स्क्वायर गर्नु पर्यो हैन। अब यो टर्म भनेको यो सेम छ, यो पनि सेम छ, हाम्रो 3 स्क्वायर बढी भयो भनेपछि माइनस 3 स्क्वायर गरिदिउँ है। अनि के गर्नु पर्यो? माइनस 7 छँदैछ यो, त्यसपछि माइनस 8 एक्स पनि छँदैछ यो, अनि माइनस एक्स स्क्वायर पनि यो छँदैछ है। अब a square minus twice ab plus b square भनेपछि ए माइनस बीको होल स्क्वायर हुने भयो। अनि अब माइनस माइनस यो 3 को स्क्वायर भनेको 9 हुने भयो, अनि minus 7, 9 minus 9 minus 7 भनेको कति हुने भयो त? माइनस 9 माइनस 7 भनेको माइनस 16 हुने भयो है। माइनस 8 एक्स छँदैछ, माइनस एक्स स्क्वायर छँदैछ है। Equals to x square minus 3 को होल स्क्वायर माइनस कमन लियौँ, 16 plus 8 x plus x square हुने भयो हैन, माइनस कमन लिएपछि। अनि अब एक्स स्क्वायर माइनस 3 को होल स्क्वायर माइनस, अब यो अगाडि पछाडि लेखौँ, x square plus 8 x plus 16 है। अब एक्स स्क्वायर माइनस 3 को होल स्क्वायर माइनस, अब यसलाई पनि के गर्नु पर्यो त? A square plus twice ab plus b स्क्वायरको फर्ममा लानु पर्यो। A square plus twice a अनि बी कति राख्नु पर्यो? अब 8 ल्याउनको लागि 4 राख्नु पर्यो हैन, 4 इन्टु 2 भनेको 8 भनेपछि बी 4 भएपछि अब 4 को स्क्वायर गर्नु पर्यो। अब हेर्नु त यो टर्म र यो टर्म हाम्रो सेम छ है, एक्स स्क्वायर भइहाल्यो, अनि 4 दुना 8 भइहाल्यो, अनि 4 को स्क्वायर भनेको 16 नै भइहाल्यो, ठ्याक्क मिलेको छ हैन। अनि अब एक्स स्क्वायर माइनस 3 को होल स्क्वायर माइनस के गर्नु पर्यो? अब a square plus twice ab plus b square भनेपछि ए प्लस बीको होल स्क्वायर। अनि अब यो भनेको ए भयो, यो भनेको b, a square minus b स्क्वायरको फर्ममा हालिदिने, के हुन्छ? ए प्लस बी, त्यसै गरी ए माइनस बी। यो ए माइनस बी निकाल्दा चाहिँ यहाँ तपाईँहरूले साइनको ख्याल गर्नुपर्छ है। के हुन्छ त हेर्नु त, ए माइनस बी भनेपछि यहाँ हाम्रो प्लस हुँदैन, माइनस हुन्छ है, झुकेर यहाँ यसरी प्लस लेखिन्छ। यो चाहिँ के हुन्छ त? माइनस हुन्छ, अनि ब्राकेट खोल्दाखेरि के त माइनसमा जान्छ नि हैन। भनेपछि अब कति हुन्छ? एक्स स्क्वायर प्लस एक्स अनि माइनस 3 प्लस 4ले प्लस 1 हुने भयो है। एउटा यो हुने भयो। अनि अर्को भनेको x square minus x minus 3 minus 4ले minus 7 हुने भयो। ल एन्सर यस्तो आउँछ है। अब 22 नम्बरमा जाउँ, के छ त question? X to the power 4 minus 12 x square minus 28 plus 16 y minus y square छ है। अब हेर्नु त के गर्नु पर्यो यसलाई, एक्स स्क्वायरको होल स्क्वायर लेखौँ, ए स्क्वायर भयो होइन, अब माइनस ट्वाइस ए, अब बी कति राख्नुपर्छ 12 ल्याउनको लागि 6 होइन, 6 राख्नु पर्यो। अनि प्लस अब बी भनेको त 6 भएपछि 6को स्क्वायर लेखौँ है। अब यो टर्म हाम्रो के त यहाँनिर छ त छैन नि, बढी भयो है, भनेपछि माइनस 6 स्क्वायर गरिदिउँ। त्यसै गरी अब बाँकीको टर्म लेखौँ है, minus 28 plus 16 y minus y square. अब a square minus twice ab plus b square भनेको के हो त? ए माइनस बीको होल स्क्वायर है। अनि अब माइनस 6 स्क्वायर भनेको के हो त? 36 भइहाल्यो। माइनस 36 माइनस 28 भनेको के हुन्छ? माइनस 36 माइनस 28 भनेको के हुन्छ त? 64 हुन्छ है। Minus 64 plus 16 y minus y square हुने भयो। अनि अब एक्स स्क्वायर माइनस 6को होल स्क्वायर अनि माइनस कमन लिउँ, अब वाइ स्क्वायरलाई अगाडि राखौँ अनि माइनस 16 वाइ हुने भयो अनि प्लस 64 हुने भयो है। अब हेर्नु त एक्स स्क्वायर माइनस 6को होल स्क्वायर माइनस, अब यसलाई पनि a square minus twice ab plus b स्क्वायरको फर्ममा लानु पर्यो। ए स्क्वायर माइनस ट्वाइस ए, अब बी कति राख्नु पर्यो 16 ल्याउनको लागि? 8 राख्नु पर्यो होइन। अनि प्लस बी स्क्वायर भनेको 8को स्क्वायर राख्नु पर्यो। अब हेर्नु त यो टर्म र यो टर्म हाम्रो सेम छ, कतै थप घट गर्नु परेन है। वाइ स्क्वायर माइनस 8 दुना 16 वाइ भइहाल्यो, प्लस 8 स्क्वायर भनेको 64 नै भइहाल्यो होइन। अनि एक्स स्क्वायर माइनस 6को whole square minus y minus 8को whole square, यो भनेको होइन a square minus twice ab plus b square y minus 8को whole square. अनि अब के गर्नु पर्यो त? A square minus b square, a plus b, त्यसै गरी अर्को के त ए माइनस बी। साइन चाहिँ ख्याल गर्नु है यहाँनिर, यो ए माइनस बी गर्दाखेरि चाहिँ यो भनेको कति हुन्छ? X square plus y minus 6 minus 8ले कति हुन्छ त? माइनस 14। त्यसै गरी अर्को x square minus y minus 6 plus 8ले plus 2 हुने भयो। एन्सर यति आउने भयो है त 22 नम्बरको। अब 23 नम्बरमा के छ त क्वेसन? 23 नम्बरमा छ x to the power 4 minus 10 x square plus 24 plus 6 y square minus 9 y to the power 4 छ है। भनेपछि अब एक्स स्क्वायरको whole square minus a square भयो माइनस ट्वाइस ए, अब बी कति राख्नु पऱ्यो 10 ल्याउनको लागि? 5 राख्नु पऱ्यो होइन, 5 इन्टु 2 भनेको 10, अनि प्लस बीको स्क्वायर। अब यो 5 स्क्वायर हाम्रो बढी भयो भनेपछि माइनस 5 स्क्वायर गरिदिउँ। अनि अब यो बाँकीको टर्म लेखौँ है त, plus 24 plus 6 y square minus 9 y to the power 4 है। अब a square minus twice ab plus b square के हुन्छ? ए माइनस बीको होल स्क्वायर है, ए माइनस बीको होल स्क्वायर। अनि अब माइनस 5 स्क्वायर प्लस 24 भनेको कति हुन्छ त हाम्रो? माइनस 5 स्क्वायर भनेको 25 हुने भयो, माइनस 25 प्लस 24 भनेको minus 1, minus 1 plus 6 y square minus 9 y to the power 4। अब एक्स स्क्वायर माइनस 5को होल स्क्वायर माइनस कमन लिउँ, के हुन्छ? 9 y to the power 4 अनि के त माइनस 6 वाइ स्क्वायर हुने भयो यो। अनि यो माइनस 1 के हुन्छ त अब यहाँनिर आएर प्लस 1 हुने भयो ब्राकेटभित्र होइन। अब यसलाई पनि a square minus twice ab plus b स्क्वायरको फर्ममा लगाउँ। एक्स स्क्वायर माइनस 5को स्क्वायर छँदैछ, यसको लागि के गर्नु पऱ्यो अब 3 वाइ स्क्वायरको होल स्क्वायर लेख्न पाउने भयो यसलाई होइन। ए स्क्वायर भयो अनि माइनस ट्वाइस ए अनि बी 1 राखौँ है अब, अनि प्लस बी स्क्वायर। अब हेर्नु त a square minus twice a b plus b square, यो टर्म र यो टर्म भनेको हाम्रो सेम छ होइन, 3 दुना 6, 6 वाइ स्क्वायर भइहाल्यो अनि प्लस 1 सेम छ है। भनेपछि अब एक्स स्क्वायर माइनस 5को whole square minus a square minus twice ab plus b square भनेको A minus बीको होल स्क्वायर। अब यहाँ हेर्नु त, यो ए भयो, यो बी भयो, ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा हालौँ। X square minus 5 plus 3 y square minus 1, त्यसै गरी अर्को x square minus 5 minus 3 y square plus 1 हैन। अब x square plus 3 y square minus कति हुनुभयो, माइनस 5 माइनस 1ले माइनस 6 हुने भयो। त्यसै गरी x square minus 3 y square minus 5 plus 1ले minus 4 हुने भयो। अब क्वेसन नम्बर 24 मा जाउँ। के छ त? X square minus 10 x y plus 16 y square minus z square plus 6 y z छ है। अब यसलाई के गर्नु पर्यो? X square a square minus twice a, अब बी कति राख्नु पर्यो त 10 एक्स why ल्याउनको लागि? 5 वाइ राख्नु पर्यो हैन। 5 दुना 10 भयो, एक्स why छँदैछ। अनि बी भनेको हाम्रो 5 वाइ राखेपछि अब प्लस 5 वाइको होल स्क्वायर गर्नु पर्यो। अनि 5 वाइको होल स्क्वायर गरेपछि अब माइनस 5 वाइको होल स्क्वायर गरिदिनु पर्यो हैन, घटाइदिनु त पर्यो नि यो राखेपछि हैन, एक्स्ट्रा हो। अनि अब बाँकीको टर्म लेखौँ, plus 16 y square minus z square plus 6 y z। अब equals to a square minus twice ab plus b square भनेको एक्स माइनस 5 वाइको होल स्क्वायर। त्यसै गरी अब यो माइनस कति हुन्छ, यो 5 वाइ स्क्वायर भनेको 25 वाइ स्क्वायर हुने भयो। त्यसै गरी plus 16 y square minus z square plus 6 y z। अब एक्स माइनस 5 वाइको होल स्क्वायर, अब हेर्नु त माइनस 25 प्लस 16 भनेको कति हुन्छ हाम्रो, माइनस 9 हुने भयो होइन, 9 वाइ स्क्वायर। त्यसै गरी minus z square plus 6 y z। अब कमन लिउँ है त, माइनस कमन लिउँ, के हुन्छ 9 y square minus 6 y z हुन्छ। त्यसै गरी यो के हुन्छ फेरि प्लस जेड स्क्वायर हुन्छ है। अब यसलाई पनि a square minus twice ab plus b स्क्वायरको फर्ममा लानु पर्यो। X minus 5 y whole square यो सेम भइहाल्यो, माइनस 3 वाइको होल स्क्वायर है, ए स्क्वायर भयो माइनस ट्वाइस ए अनि बी भनेको त जेड राख्नु पऱ्यो होइन, अनि प्लस बी स्क्वायर। अब यो टर्म र यो टर्म हाम्रो सेम भयो है, यसमा कतै थपघट गर्नु परेन। हेर्नु त कसरी त 9 वाइ स्क्वायर भनेको 3 वाइ स्क्वायर भयो अनि माइनस 6 वाइ जेड भनेको 2 into 3 into y z भयो होइन, अनि प्लस जेड स्क्वायर सेम छ है। अब एक्स माइनस 5 वाइको whole square minus a square minus twice ab plus b square भनेको के हो त ए माइनस बीको होल स्क्वायर। अब के गर्नु पर्यो, a square minus b square, a plus b अनि अर्को भनेको ए माइनस बी है। ल अब 24 पनि भयो, अब 25 मा गरौँ है त। 25 मा के छ त question, 4225 x to the power 4 minus 130 x to the power square हैन, minus 3 plus 36 y square minus 81 y to the power 4 छ है। अब हेर्नु त 4225 भनेको हाम्रो 65 को स्क्वायर हो है। 65 को स्क्वायर भनेपछि 65 एक्स स्क्वायरको होल स्क्वायर लेख्यो भने यही टर्मसँग मिल्छ। त्यसै गरी ए स्क्वायर भयो है। अब माइनस ट्वाइस ए, अब बी कति राख्नुपर्छ 130 एक्स स्क्वायर ल्याउनको लागि, हेर्नु त 2 इन्टु 65 एक्स स्क्वायर भनेको त हाम्रो 130 एक्स स्क्वायर भइसक्यो भनेपछि बी हामीले कति राख्नुपर्ने रहेछ, 1 राख्नुपर्ने रहेछ है। अनि प्लस बी स्क्वायर, अब यो एक्स्ट्रा आयो 1 स्क्वायर होइन, यो टर्म र यो टर्म त हाम्रो सेम छ। अब यो 1 स्क्वायर एक्स्ट्रा आएपछि माइनस 1 स्क्वायर गरिदिउँ। त्यसै गरी अब बाँकी अरू टर्म लेखौँ, minus 3 plus 36 y square minus 81 y to the power 4। अब a square minus twice ab plus b square के हुन्छ, 65 एक्स स्क्वायर माइनस 1 को होल स्क्वायर हैन, 65 एक्स स्क्वायर माइनस 1 को होल स्क्वायर। अनि अब माइनस 1 माइनस 3 भनेको माइनस 4 हुने भयो। त्यसै गरी plus 36 y square minus 81 y to the power 4 है। अब 65 एक्स स्क्वायर माइनस 1 को होल स्क्वायर, अब माइनस कमन लिउँ अनि के लेख्नु पर्यो त अब 81 y to the power 4, त्यसै गरी माइनस 36 वाइ स्क्वायर हुने भयो। अनि फेरि माइनस अनि के हुने भयो त? प्लस 4 हुने भयो हैन। 65x square minus 1 को होल स्क्वायर सेम लेखेँ। अब यसमा हेर्नु त 81 भनेको हाम्रो 9 को स्क्वायर भनेपछि 9y स्क्वायरको होल स्क्वायर लेखौँ है। ए स्क्वायर भयो माइनस ट्वाइस ए, अब बी कति राख्नु पर्यो 36 आउनको लागि? 2 राख्नु पर्यो हैन, 2 राख्नु पर्यो। त्यसै गरी प्लस बी स्क्वायर। अब हेर्नु त 9 2 इन्टु 9y square into 2 भनेको 36y square भइहाल्यो, इन्टु 2 स्क्वायर भनेको 4 भइहाल्यो, सेम भयो, कतै थपघट गर्नु परेन। 65x square minus 1 को होल स्क्वायर माइनस अब a square minus twice ab plus b square के हुन्छ? ए माइनस बीको होल स्क्वायर है। यो ए हुने भयो, अब यो बी हुने भयो भनेपछि ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा लानु पर्यो है। 65x square minus 1 a plus b अनि अर्को के हुने भयो? 65x square minus 1 a minus b हुने भयो। यो भनेको कति हुन्छ त? 65x square plus 9y square minus 1 minus 2ले minus 3 हुने भयो। अनि अर्को 65x square minus 9y square कति हुन्छ त? माइनस 1 प्लस 2ले प्लस 1 हुने भयो। 27 मा जाउँ। के छ त क्वेसन? 169x square minus 52x minus 56y minus 196 y square छ है। अब यो भनेको के हुन्छ हाम्रो 13 को स्क्वायर भनेपछि 13x को होल स्क्वायर हैन, ए स्क्वायर माइनस ट्वाइस ए। अब 52 कसरी आउँछ त? अझै 2 ले मल्टिप्लाई गर्नुपर्छ हैन, 2 इन्टु 13 इन्टु 2 गऱ्यो भने 52 हुन्छ, अनि प्लस 2 स्क्वायर। अब 2 स्क्वायर लेखेपछि माइनस 2 स्क्वायर नै गर्नु पर्यो, अनि अब माइनस 56y minus 196 y square है। अब a square minus twice ab plus b square भनेको के हो त? ए माइनस बीको होल स्क्वायर हैन, ए माइनस बीको होल स्क्वायर। त्यसै गरी अब minus 4 minus 56y minus 196 y square हुने भयो। अब 13x minus 2 को होल स्क्वायर अनि माइनस कमन लियो भने के हुन्छ? 196 y square, त्यसै गरी प्लस 56 y plus 4 हुने भयो हैन। अनि अब 13x minus 2 को होल स्क्वायर माइनस, अब यसलाई हेर्नु त 196 भनेको के हो त? 14 को स्क्वायर है, 14y को होल स्क्वायर हुने भयो, अनि प्लस ट्वाइस ए, अब बी कति गर्नु पर्यो 56 ल्याउनको लागि? 2 गर्नु पर्यो, अनि प्लस 2 को स्क्वायर हुने भयो। अब माइनस 2 को स्क्वायर गर्नुपर्छ त? पर्दैन है, किन त यो नि सेम हो अनि यो 2 स्क्वायर भनेको 4 हो है। भनेपछि अब 13x minus 2 को whole square minus a square plus twice ab plus b square भनेको के हो त? ए प्लस बीको होल स्क्वायर है। भनेपछि अब के गर्नु पर्यो त? यो भनेको ए भयो, यो भनेको बी हैन, a square minus b square, a plus b त्यसै गरी ए माइनस बी। अब यसलाई मिलाएर राख्दा के हुन्छ? 13x plus 14y, यो क्यान्सल आउट हुन्छ, अनि अर्को के बाँकी रहने भयो? 13x minus 14y minus 4 बाँकी रहने भयो है। अब 28 को क्वेसन के छ त? 4225 x square minus 130 xy minus 3y square minus z square minus 4yz छ है। अब यो 4225 भनेको हाम्रो 65 को स्क्वायर हुन्छ है, भनेपछि 65x को होल स्क्वायर लेख्न पायो, ए स्क्वायर भयो हैन, अनि माइनस ट्वाइस ए, अनि अब बी भनेको के राख्नु पर्यो त? 130 xy ल्याउनको लागि अब 2 इन्टु 65 भनेको त 130 भइहाल्यो, भनेपछि वाइ मात्र राख्नु पर्यो हैन, भनेपछि बी भनेको हाम्रो वाइ भयो, अनि प्लस बी स्क्वायर गर्नु पर्यो है। अब यो वाइ स्क्वायर थपेपछि माइनस वाइ स्क्वायर गरिदिनु पर्यो, अनि अब बाँकी अरू टर्म लेखौँ, minus 3y square minus z square minus 4yz है। अब a square minus twice ab plus b square भनेको के हो त? ए माइनस बीको होल स्क्वायर, अनि अब minus y square minus 3y square भनेको 4y square हुने भयो, त्यसै गरी minus z square minus 4yz है।
अब 65 एक्स माइनस वाइको होल स्क्वायर छँदैछ। अब अनि हेर्नु त, अब माइनस कमन लिने, अनि यो फोर वाइ स्क्वायर भनेको के हो त? टु वाइको होल स्क्वायर लेख्न पायो होइन। त्यसै गरी प्लस हुने भयो फोर वाइ जेड, अनि अर्को फेरि प्लस हुने भयो जेड स्क्वायर होइन। अब 65 एक्स माइनस वाइको होल स्क्वायर माइनस, अब हेर्नु त, टु वाइको होल स्क्वायर प्लस ट्वाइस ए भनेको टु वाइ भयो, अनि बी भनेको के राख्नु पऱ्यो अब? जेड होइन। अब यो टर्म र यो टर्म हाम्रो सेम हुने भयो, फोर वाइ जेड होइन, अनि प्लस बी स्क्वायर है। अब यो टर्म र यो टर्म सेम भएपछि यहाँ केही माइनस गर्नु परेन हामीले है, माइनस कुनै गर्नु परेन। अनि अब 65 एक्स माइनस वाइको whole square minus a square plus twice ab plus b square भनेको के हो त? ए प्लस बीको होल स्क्वायर। अनि अब a square minus b square भनेको के हो त? A plus b, a minus b है। ए भनेको यो भइहाल्यो, प्लस बी, त्यसै गरी अर्को भनेको ए माइनस बी होइन। अब 65 एक्स अनि minus y plus two y भनेको प्लस why हुने भयो, अनि प्लस जेड। त्यसै गरी 65 x minus y minus two y भनेको माइनस थ्री why हुने भयो, अनि माइनस जेड है। एन्सर यति आउँछ है। अब 29 नम्बरमा के छ त? 289 x square plus 170 x plus 24 minus 38 y square minus 361 y to the power four छ है। अब 289 भनेको 17को स्क्वायर हुन्छ है, भनेपछि 17 एक्सको होल स्क्वायर लेखौँ, ए स्क्वायर भइहाल्यो, प्लस ट्वाइस ए। अब बी भनेको कति राख्नु पऱ्यो त? 170 एक्स निकाल्नको लागि हामीले कति राख्नुपर्छ त? हेर्नु त, 17 into two into five राख्यो भने ठ्याक्कै आउने रहेछ है। भनेपछि बी भनेको फाइभ राखौँ, अनि प्लस फाइभ स्क्वायर गर्नु पऱ्यो है। अब फाइभ स्क्वायर प्लस गरेपछि माइनस फाइभ स्क्वायर गर्नु पऱ्यो। अब बाँकीको टर्म लेखौँ अरू, plus 24 minus 38 y square minus 361 y to the power four है। अब a square plus twice ab plus b square भनेको ए प्लस बीको होल स्क्वायर, अनि माइनस यो भनेको कति हुन्छ हाम्रो? 25 हुन्छ होइन। माइनस 25 प्लस 24ले माइनस वान हुने भयो, अनि minus 38 y square minus 361 y to the power four, अनि 17 एक्स प्लस फाइभको होल स्क्वायर माइनस कमन लिने, के हुन्छ त? One plus 38 y square plus 361 y to the power four हुन्छ है। अब 17 एक्स प्लस फाइभको होल स्क्वायर अनि के लेख्ने? माइनस, अब 361 y to the power four भनेपछि यो जुन 361 छ यो भनेको के हो त? 19को स्क्वायर हो है। भनेपछि 19 वाइ स्क्वायरको होल स्क्वायर लेखौँ, ए स्क्वायर भइहाल्यो, अनि प्लस ट्वाइस ए। अब बी कति राख्नुपर्छ 38 वाइ स्क्वायर निकाल्नको लागि? ए आइसक्यो होइन, भनेपछि वान राख्नुपर्ने भयो होइन, अनि प्लस बी स्क्वायर, अनि अन्त वान वान स्क्वायर भनेको वान भइहाल्यो, कतै थपघट गर्नु परेन है। अनि अब 17 एक्स प्लस फाइभको square minus a square plus twice ab plus b square भनेको के हो त? ए प्लस बीको होल स्क्वायर, ए प्लस बीको होल स्क्वायर। अब यसलाई ए मान्ने, यसलाई बी मान्ने हो भने ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा हालिदिउँ। 17 x plus five a plus 19 y square plus one b भइहाल्यो। त्यसै गरी ए माइनस बी, माइनस गर्दा चाहिँ साइनहरू ख्याल गर्नुपर्छ है। A plus b a minus b भयो होइन। अब यसलाई मिलाएर राखौँ है त। 17 x plus 19 y square कति हुन्छ? प्लस सिक्स हुन्छ। त्यसै गरी 17 x minus 19 y square plus four हुने भयो, फाइभ माइनस वान फोर होइन।